माछा चाहिँ उता उत्रिसक्यो।
ल हिमाली त्यहाँ हल्ला हल्ला छिटो
अगाडि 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 अगाडि। यहाँ कति ल्याउनु भयो? आमामामामामामामा। ल ल माछा त कति पर्यो पर्यो हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ। ल माछै माछा। ल गर्नु त कति परेछ। ए गयो। माछा निस्केपछि चाहिँ अहिले माछासँग फोटो खिच्नेको भिड छ यहाँ। माछासँग फोटो खिच्नेको भिड, ठुलो माछा निस्केपछि चाहिँ माछासँग फोटो खिच्नेको भिड छ। काट्न तिनजना। ल
एउटा चाकबाट आन्द्रा निकाल्न दुईजना चाहिँ।
ल ए
लु कता गयो? आन्द्रै चुट्टेछ।
एकछिन अलिक तल यहाँ आन्द्राको उस उताबाट काट्न।
के हो यो?
चटपटे।
चटपटी नै चटपटी छ त। आम्मा।
दुध भएपछि
अरे
भरे नाताले फेरि घटिहाल्छ।
ए त्यहीँ खनाउने हो।
अलिकति थोरै हुनु।
कान अथवा पर्कतिर प्रवेश गरेका छौँ। यतातिर यहाँ चाहिँ बन्दैछ फिस हो।
अघि लाइटमा
फिस खाने बेलामा कहाँ गयो फिस नभनी यहाँ आएर खाने। यो चाहिँ तिन तले हो। यो तिन तले चाहिँ सेकुवा बनाउनको लागि ल एकदम ल यसले चाहिँ
काट्नु पनि फेरि कति मसिनो के, दुई पिस पार्नु नि।
सेकुवाको लागि चाहिँ
यतिकै पोल्ने।
ल
लु यसमा मसला मोलौँ। झिँगा आइसक्यो क्या यहाँ, थन्काइदिनु पऱ्यो।
ल ल यो अचारहरू हटाइहालौँ।
यो मोल्नलाई पनि ठुलै चाहियो।
ल
हजुर के चाहियो? पानी।
आज चाहिँ अजी आउनु भएको छ, 102 वर्ष पुग्न आँट्नुभयो। अब 2-3 महिनामा 102 वर्ष पुग्नुहुन्छ। अजी के छ खबर खाबर, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ अरेमा।
अनि हजुरको नाम के हो अजी? हजुरको नाम के हो?
कसको?
हजुरको, तपाईँको?
भीमलक्ष्मी।
भीमलक्ष्मी। अनि कति वर्ष पुग्नुभयो? 102 वर्ष हो? 102 वर्ष पुग्नु आँट्नुभयो?
पुग्न आँटेँ।
102 वर्ष पुग्न आँट्नुभएको अझै पनि यहाँ कलम घरमा आउनु भएको छ, पुरानो घरमा। अब यहाँ चटपटेको चाहिँ विभिन्न आइटमहरू बन्ने, चटपटे बनाउने, प्याज कटिङ भइरहेको छ। अनि त्यसपछि अब यहाँ चाहिँ दहीको लागि यो दही बनाएर एकदम स्पेसल बनाएर चाहिँ अब यो चिसो बनाउनलाई चाहिँ
यहाँ काटेर आँखामा पसेर
कतिवटा अब यस्तो छ। अब यहाँ ल यहाँ चाहिँ अब अकबरे काटेको खोर्सानी चाहिँ केमा हाल्नलाई? चटपटेमा हाल्नलाई,
चटपटे होइन नि, अचारको लागि।
अचारको लागि। यी अहिले चाहिँ आइस लाउने अवस्था पुगिसक्यो।
मसी
अब हेर्नुहोस् खतरा छ जिन्दगी। एम्बुलेन्स चाहिने हो कि होइन भन्नुहोस्, जनता जान्न चाहन्छन्।
मैयालाई त यहाँ आएपछि भए एम्बुलेन्स पनि पो चाहिन सक्छ। पहिला पनि बोलाएको डर डर लाग्छ मलाई त।
सरोजले अब गाडी कता लगाऊ लगाऊ। अब के लाउनु भएको?
आइस आँखा पोलेर रातो भयो खोर्सानीले।
आइस किन लाउनु भएको यो? केले पोल्यो? खोर्सानीले पोलेपछि आइस आँखामा लाउँदै, बरु यो भन्दा एउटा खोर्सानीलाई लाउन राम्रो। ल त्यस्तो छ।
कम भयो आँखामा रातो।
अघिभन्दा अलिकति हुँदैन क्या त्यहाँ, भरि हुँदा मात्रै 1 लिटर हुन्छ
अलिकति कम भयो भने 100 ग्राम कम्ती भन्नुपर्छ, फेरि अर्को 100 ग्रामको पैसा घटाएर दिनु परिहाल्छ।
कम्ती।
अनि
ल दुई कति लानुहुन्छ सबै?
3 लिटर दिन्छन् कहिले, कहिले 2.5 लिटर दिन्छन्, कहिले कति।
आज बिहान दिएन।
आज चाहिँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 1 को यो खदम टोलमा आइपुगेका छौँ। आज हामी यहाँ के के हुन्छ सबै देखाउँछौँ। कुखुरा कसरी काटिन्छ, सुँगुर कसरी मारिन्छ, कसरी पकाइन्छ, अनि माछा विशेष गरेर माछा पोखरीमा गएर कसरी मारिन्छ, त्यो सबै डिटेलमा तपाईँहरूलाई देखाउनेछ सर है। हुन्छ होला यसले बोले है यो अकबरे खोर्सानी। यो खोर्सानी भनेको एकदम पिरो छ, 400 रुपियाँ किलो अरे यहाँ चाहिँ। हाम्रो उहाँ ताप्लेजुङतिर पहाडतिर 200 रुपियाँ किलो पर्थ्यो, यहाँ 400 अरे अखबारे। आमामामा। ल यो चाहिँ
त्यो रातो
ल
केजीवाला त 250।
ल ओके। अब सुरुमा मैले नै चाख्नु पर्यो।
अनि अचार बनाउने भनेर अचार बनाउनु नुन हालेर उ गरेँ होइन, दुईवटा बट्टामा एउटा चाहिँ पिसेर पकाएर अचार।
खान सक्नुहुन्छ?
यहाँ यी अब ज्वाइँहरूले ससुरालीमा आएर बोरा बोकेर
चल्ली हेर्न आऊ, चल्ली सानो चल्ली।
यहाँ कुखुराको चारो, ब्रोइलर कुखुराको चारो, यहाँ ब्रोइलर कुखुरालाई चारो हाल्न जानु हुँदैछ। यहाँ चाहिँ हाम्रो दाजुको ब्रोइलर कुखुरा फर्म। हेर्नुहोस् गाइज, यहाँ कति धेरै कुखुराहरू छन्। ए ए ए ए ए ए ए ल ल ल ल ल, होइन मलाई लैजा लैजा भन्दैछ त यिनीहरूले त। ऊ अर्को यता त्यस्तै गर्दैछ हौ।
यो चाहिँ अहिले भरेको व्यवस्था है क्या दाजु? ए अब यहाँ ससुराली
यो किन खुट्टा यिनीहरूको बाङ्गेको?
त्यो वेट हुन्छ कि अनि टेक्नु सक्दैन।
अँ ल ल ल, अघि त्यो चुप लाएर बसेको थियो, अहिले यहाँ यो भट्याक भट्याक गरेकोले त्यो पनि भट्याक भट्याक गर्दैछ। पल्टिन पो थालिसक्यो त्यो त, पानी खान नपाएर होला है यो त पल्टेको।
तिनीहरू अस्ति नैदेखिको
आज व्यवस्था गर्ने यसलाई पनि। यहाँ पानी खा, यहाँ यहाँ खा, यहाँ खा, यहाँ खा, पानी खा, पानी खा।
अपाङ्ग कुखुराहरू यिनीहरूलाई मद्दत गर्नुपर्छ, बुझ्यो?
त्यहाँ खुट्टा टेक्नु होला।
छैन केक भन्दैछ मलाई, के चाहिँ भन्दैछ।
हेर्दैछ यहाँ यसले चाहिँ मलाई। ओइ ठुङ्देला फेरि। ल ल हेर्दैछ।
यसपालि त लगभग 500-600 होला होइन दाजु?
450 लगाएको,
450 भनेपछि 500 नै पुग्यो भनौँ न अब चल्लासहित त।
उता चाहिँ अहिले कतिवटा हाल्नुभएको नयाँ?
180।
अब त्यहाँ तलको खोरमा चाहिँ कहिले लाउनुहुन्छ?
त्यहाँ सफा गरेकै छैन, सफा गरेर
ए त्यहाँ चाहिँ कति अट्छ?
250 जति हो।
ए सबैभन्दा ठुलो चाहिँ यही हो।
दाइले ल्याउनु भएको छ दुईवटा गत्तिलो ल्याउनु भयो। कति कति किलो होला एउटामा?
यो 3 केजी, यो 3 केजी, यो 2.5 केजी।
हजुर 3 केजी र 2.5 केजी। ल बनाइहाल्नु, भट्टाभट बनाउनु। यहाँ चटपटे बनाउने काम जारी छ। चटपटेको लागि यहाँ सर मलेर यो सबै देखाउने छ आज के के हो। ल
कुखुराको हो आउँदैछ।
ल ल आज चाहिँ अब लोकल पनि निकालिहाल्नु न।
राजेन्द्र
आज 4वटा ब्रोइलरलाई चाहिँ हल्का व्यवस्था गर्ने भन्ने कुरा छ यहाँ। जम्मा कति केजी जति होला?
छ नि 10 केजी।
10 केजी छ। हामी 8जना मान्छे होइन, 10 केजी खाने। अनि सुँगुरको 5 केजी ल्याएको छ च्वाचे। अब लोकल पनि छ फेरि। अनि त्यसपछि के छ अर्को?
हाँस
हाँस पनि छ। अब के के खानु, फेरि अर्को पनि ल्याउनु भएछ। ल आज
ल अब
टोइलेट को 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 भन्नुभयो होइन?
कति हाल्छ यो अलिला?
म त त्यो टोइलेट फोहोर पो भयो कि भन्ने डर लाग्यो नि त, डराउनु परेन।
हिजो कहाँ ससुरालीमा त्यो टोइलेटको ढक्कन खोलेको भएर त्यत्तिकै रहेछ।
यति हालिदिउँ,
अब त कस्तो कस्तो छ
धेरै हाल्दा नि डढ्छ।
अनि त अहिले त म त टोइलेट फोहोर होला भनेर म बोलिनँ, भरे त 1500 रहेछ। अब घाटा लागेन त, मैले अघि बोल्थेँ नि। अब सालीलाई नै फाइदा है।
के गर्नु ससुराली।
ए काँटा करेन्ट केले मल्ने हो? हातले।
दुध भएपछि ताना र तान गरेर मासु चाहिँ
साली र भेनाले
साली भेना मिली मिली
ल सालीको बुढो छैन, त्यही भएर मैले पो यहाँ भने मार्ला फेरि। ल है, ल यसरी चाहिँ मजाले मोलेपछि
तेल लगाएर उ गरेपछि ओसिँदैन भुजा।
ए आमा, कान हेरौँ न कस्तो छ। यो सुँगुरको कान चाहिँ हामी ताप्लेजुङमा चाहिँ कानपुर भन्ने ठाउँमा गएर खान्थ्यौँ।
सुनै तान्छ त।
खै मैले के छोएको छु?
ए सुनै तान्यो। यस्तो छ यो। यो अब 5 केजीले पुग्छ त होला नि हो।
यो तान्नु त भेनाजी,
कति हामी 10 जना हो?
तान्नु न सट्टै।
छोडो छोडो छोडो।
10 जनाले नै खाइँदैन नि त पोर्क।
ल
झुन्ड्यो तेरो सुनमा सुँगुरको मासु।
होइन धेरै छैन नि त मान्छे, अब यहाँ सबै अब यहाँ 3 जना त होला यो खाने त।
कोही कुखुरा खाने छन् धेरै,
कोही माछा खाने, कोही राँगा खाने,
माछा पनि मार्नै छ।
कोही खसी खाने, कोही बोका खाने।
कोही खसी खाने, सबै। यो त म ताप्लेजुङे भएर मात्रै यसरी खाने हो। तिन तले त सब नेवारहरू कहाँ खान्छ।
ए माछा चाहिँ म चाहिँ तन्ना कुर्नु भाँडा कुकरमा सिटी लाएर खानु पर्ला। मलाई यस्तो भइरहेछ पेट अहिले
हुन्छ त, आफूले आफूलाई
ल
नतारिकन।
हल्ले सबैतिर
ल ल भयो, ओके ठिक छ। ल
गिलो भयो चटपटे तर आलुले गर्दा।
पानी तेल नहाले त ओसिहाल्छ नि त छिट्टो। फेरि
तेल हाल्नुपर्छ नि।
खोइ हेलो मम्मी घर गरे?
हेलो
बनाइँदैन हौ पसलतिर तोरीको तेलले कसले बनाउँछ, सनफ्लावर तेल नै गर्छ।
हामी त्यहाँ तल घरमा पो छौँ त।
ए तल घरमा छु। हजुर हजुर।
यसको छोप्ने यो मारिसकेको हो नि। अब यहाँ भट्टाभट फुट ल्याउने दिदी बहिनी दाजु मिलेर चाहिँ अथवा भेना मिलेर टक्क कुखुराको चाहिँ सत्यनाश गर्दै हुन्छ। के हो यो?
चटपटे।
त्यो राखेर पढाउँदैन तल।
आमा चटपटे नै चटपटे छ त। आमा
खै भेना चाहिँ बोक्नु त, यहाँ कल खिच्नु पर्ने भयो। खालि मोबाइल मात्रै नसमाम न।
चाहिँ पखाल्ने हो के, झर्काएर त पखाल्नु त।
ए
अचम्म राजेन्द्र होइन नि त म त।
के गर्नु, एक्लै हिँडेपछि यस्तो हुनुपर्छ। छोडेर गइहाल्यो जोडी।
ल्याउनु पऱ्यो नि त। ल चटपटेमा छौँ है अहिले चाहिँ, चटपटेमा रमाइलो गर्दैछौँ। कोही काम गरिरहने, कोही खाइरहने, यस्तै त हो नि जिन्दगी। ल चिसो बियर चाहिँ अब अहिले फ्रिजमा राखेको छ, अहिले खानु मिलेन, भरे भरे।
यस्तो चलिरहेछ आज खदाममा, हामी हाम्रो जन्मभूमिमा।
आज चाहिँ यो लु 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 जन्म घर हौ, कस्तो जन्मभूमि ट्याक्क भूमि त यो देश हो नि।
जन्मभूमि त देशभरि नै जन्मभूमि।
सिङ्गापुर गए जस्तो गर्छ। यो यस्तो छ। अनि यहाँ आज अब यसलाई चाहिँ म ड्याम ड्याम काटिदिन्छु।
जहाँ बसे हामी यति 3जना मात्रै चेली बेटी आएको छौँ र पनि, ए 4जना चेलीबेटी आउँदा पनि 5वटा कुखुरा ढाल्नु भएको छ अरे।
चारजना छ
एउटा, यता दुईटा, तिनवटा,
ए पाँचजना होइन दिदीसँग, अनि ठिक्क एउटा एउटा।
एउटा एउटा एकजनालाई भागमा एउटा कुखुरा पर्ने
चारवटा, 5वटा। हेर्नु है, हामी 5जना चेलीबेटी र 5वटा कुखुरा एक एकवटा। हाम्रो माइती धन्न दह्रो हुन्छ र मात्रै थामिएको छ, नभए उस्तै हो भने चाहिँ गाह्रै पर्थ्यो।
ल आज चाहिँ यसको रोस्ट बनाएर,
रोस्ट होइन हौ, सेकुवा।
सेकुवा बार्बिक्यू गरेर
ए सेकुवा, यो सेकुवा, सुँगुरको सेकुवा, माछा।
उता रिताको टाउकोमा हान्नु होला नि, अब साह्रो ननिउरी।
मासु पुगेन भनेर थप्रा।
ल ल ल अब यतिले पनि पुगेन भने नि कत्रो कस्तो काट्ने यस्तो
उता ठुल्ठुलो हौ
त्यो के हो खुट्टा?
होइन,
भयो, ठिक छ
ए होइन, यस्तो चेप्टो चेप्टो स्लाइस काट्नु।
अलिक पातलो भित्र पाक्नु परेन, दाजुले चाहिँ काट्नुहुन्थ्यो ल।
यस्तो।
यो पिस चाहिँ
ल एकदम ठिक छ। ल ट्याक ट्याक काटिएछ होइन।
दाजुलाई काट्नु दिउँ न,
अब यो अब काट्ने त मैले हो नि त, यसरी ट्याक्क पारेर ट्याप्प।
हजुरलाई ट्याक्क पार्नु होइन। अनि यहाँ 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 ल्याउनु न, यहाँ त्यो ल्याउनु न।
कटाइ के छ फेरि, कटाइको सकिगयो।
अघिको त्यो झारेको तिघ्रा चाहिँ
ए कुन चाहिँ हो झरेको चाहिँ तिघ्रा?
अब यो यसरी काटेपछि यो यस्तो यस्तो स्लाइस स्लाइस पार्ने होइन,
सिकाउँदै पनि छ, उसले हो सिकाउने चाहिँ।
होइन, यो त यसो काट्दा हुन्छ नि,
कसरी काट्नु भन्नु त?
कस्तो काट्दा हुन्छ?
यसलाई ठ्याक्कै काट्नु होइन, अनि यसलाई चिरा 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 पार्नु, यसको पनि माथि यसो चिरा पार्नु,
नछिनाउनु, अलिअलि उमा चोट लगाइदिनु के
ल ठिक छ।
त्यो
ल
मसला पस्नु
त पाक्छ। अनि जुन छातीको हुन्छ नि,
ल यो छ नि, यो छातीको
दाजु एउटा चाहिँ तपाईँ गरेर देखाइदिनु त, भेनाजुले बिगार्नुहुन्छ जस्तो
छातीको चाहिँ यो सिधा काट्दा पनि हो,
होइन ठिक छ।
लाग्यो।
यहाँ यसरी
दाजु
जस्तो भए पनि चेप्टो काट्नु पर्यो।
यो
दाजु बसिहाल्नु त दाजु।
ए काट्नु भने सकिगयो नि। यहाँ हेर नि, यहाँ कटिङ चाहिँ हेर नि यहाँ।
होइन, त्यो डायमन्ड चाहिँ अलग्गै काट्नु नि,
ए डायमन्ड त छुट्टै राखे, अघि नै निकालेको
यहाँ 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 यति काट्नु त।
होइन त्यहाँ ए
ए ए ए अरे तिनचोटि लाग्छ त हौ, के हो एउटा
हजुर खसी ढाल्नु चाहिँ कतिचोटि? कुखुरा ढाल्नु 3 चोटि।
लाग्छ, सातचोटि
पित्त पनि कत्रो कत्रो हौ।
अन्त
सातचोटिसम्म लाग्छ।
यसको चाहिँ कर्ची मिर्ची जामा चल्नुहुन्छ बनाएर खाँदा पनि हुन्छ चाहिँ।
ल ल ल हामी तिनजनाले चाहिँ बनाएको, अहिले तिनजनाले
अनि ऊ जाँते कलेज,
तिन तरिकाको
बनाएको छ।
जाँते कलेज कटकट घोट्दा
उसले आफ्नो तरिकाले बनाएको छ। यहाँ यो उसले बनाएको हो।
मैले बनाएको यो मेरो फेस पनि निकाल्न सक्छ यस्तो गरेर। दिपाले बनाएको कसरी?
अनि यता ल यो हो, यो कुखुरा साइलीले, अनि
उसले बनाएको चाहिँ साइलीले बनाएको यो कुखुरा, अनि यहाँ माइली दिदीले बनाएको।
यो कसले बनाएको?
माइलीले चाहिँ बनाउने आन्द्राहरू हो।
अघि
ए
यहाँ
बनाइसकेको छु मैले एउटा,
यहाँ अरे
आन्द्राहरूको उहाँको काम।
अघि बनाइसकेको छु।
यस्तो हेला पनि गर्नु हुँदैन। अनि यता साइला भेजाले भने यो सबै है, यो भयभरको सबै बनाउने चाहिँ हाम्रो साइला भेनाजु हुनुहुन्छ।
ड्याङ कटिङ गर्ने चाहिँ मेरो काम।
किन छोड्नु हो
ल एउटा कुखुरा होइन, पाँचवटा कुखुरा काट्न तिनजना। ल
एउटा चाकबाट आन्द्रा निकाल्न दुईजना चाहिँ।
ल
लु कता गयो? आन्द्रै चुट्टेछ।
एकछिन अलिक तर यहाँ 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 आन्द्राको उस उताबाट काट्न।
यो चाहिँ डायमन्डलाई चाहिँ गाह्रो हुन रहेछ।
डायमन्डको यो सुली झर्छ नि त सबै, जानेन भने।
डायमन्डमा सुली हुन्छ त। ल
अनि त्यो जाने भने पुवालको सुली।
हामीलाई चाहिँ फोहोर मैला भन्नु हुँदैन, हामीलाई स्त्री भन्नु।
पुरै सेक्का बनाउने तयारी भइरहेछ।
यो आन्द्रा पनि बनाउने होइन?
यो चाहिँ दुध हो, दुध हामी लैरहेछौँ बिक्रीको लागि। लिनुहोस् हजुर।
खन्याउनु पो पर्छ होला।
कता खनाउने?
अझै पुगेन।
अरे
भरे नापेर दिँदाखेरि घटिहाल्छ।
ए त्यहीँ खनाउने हो म।
अलिकति थोरै हुनु हुँदैन क्या त्यहाँ, भरि हुँदा मात्रै 1 लिटर हुन्छ।
अलिकति कम भयो भने 100 ग्राम कम्ती भन्नुपर्छ, फेरि अर्को 100 ग्रामको पैसा घटाएर दिनु परिहाल्छ।
कम्ती।
अनि
ल दुई कति लानुहुन्छ सबै?
3 लिटर दिन्छन् कहिले, कहिले 2.5 लिटर दिन्छन्, कहिले कति।
आज बिहान दिएन अरे, अहिले बेलुका धेरै होला।
ल ल अहिले चाहिँ दुध धमाधम डेरीको लागि होइन यो। ल के भन्ने यसलाई
कति भयो?
हिसाब गर्नुहुन्छ कति भयो? यहाँ हिसाबमा राखिहाल्नुहुन्छ नि। 3.80 कि कति हो? 3.8 3।
यसरी लेख्ने पनि चलन रहेछ।
यो चाहिँ शीतला दुध डेरीलाई चाहिँ हामीले 3 लिटर डेली बिहान पनि लानुहुन्छ है, बिहान बेलुकै यसरी चाहिँ दिने गरेको छ।
बिहान बेलुकै।
दुध व्यापार व्यवसाय पनि फर्स्टै रहेछ, नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ यो हो। उहाँले सरर लानुहुन्छ, यसरी सरर जानुहुन्छ दुध लिन, घरमै आउनुहुन्छ उहाँ डेरीबाट।
नि, टाइट बनाउँछ कि।
बेसार पनि कम्ती भयो, त्यहाँ राखिदेऊ मलाई। भाउजू कहाँ हुनुहुन्छ? भाउजू बेसार कहाँ छ? तिमीलाई थाहा छ त डब्बाको?
पहिले चिया पकाएर बाँड्न दिनु अनि यही त खै सिद्धिएको होला हौ
को को चिया खाने छ त चिया?
कागती च्याप्टा काटेर, कागती काट्न नि 1
चिया त।
ऊ त्यहाँनिर के हो
मेरो त त्यहाँ छ, त्यो मेरो है चिया।
घन्टै लाउँछ।
के
तर यो पार त आगोले पोल्छ होला है।
हाल न हाल, दुइटा भए पुग्छ कि।
ऊ लाउँदा हुन्छ होला नि बिचबिचमा, ऊ आल्मुनियमको यस्तो क्रस जाली लाउँदा हुँदैन?
आल्मुनियम त डढ्छ,
के गर्नलाई?
कागती कागती ल कागती कागती।
तातो भएपछि त नि आल्मुनियम त पग्लेर पग्लेर सबै हुँदो रहेछ, नहुँदो रहेछ।
के गर्नलाई हौ?
अब यो बेसारमाथि हालिदिनु न तेल दिदी।
मासु
एकछिन एकछिन बेसार अझै भएको छैन,
बिचमा पुवाल छ नि त,
एउटाले भइहाल्छ नि।
भइहाल्छ नि।
ल मान्छे थोरै हल्ला धेरै।
एउटा झुले भइहाल्छ नि। लो है चिया यहाँ छ, को को खाने कोही बोलेन, मैले त्यहीँ खान्छु।
ल ल ओके ठिक छ, ठिक त्यहाँ छ बेसार।
ओइ सियाना चिया खानुभयो? म चाहिँ लागेको यहाँ चालिदिएको छु, को खान्छ? यो केटाकेटीले चिया खायो भने चिया खान्छ तिनीहरू कता गयो फेरि?
खरिदा पनि अलिक डर।
चिया चिया भनेर अचम्म आएर
लु
भगवान् जाने।
लु हालिदिनु तेल झर
यो तेलमा हाल्नु चुम्मुको चुम्मु होइन
हालेर चाहिँ ल मोलौँ त मजाले। लु लुलामा अलि मजाले चलो।
नराख नराख यो बेसारको बेला उयो गर्नु पऱ्यो।
कति केजी भयो? 15 केजी भयो।
छ नि झन्डै होइन, कहाँ हो त्यति मात्रै होइन, अझै
धेरै भयो 7 केजी, 8 केजी,
बढी छ।
छ।
8 केजीभन्दा चाहिँ बेसी छैन।
अहिले चाहिँ हामी कहाँ गइरहेछौँ?
हामी माछा मार्न गइरहेको छौँ।
ल अब आज हामी माछा मार्ने कति छ पोखरीमा, सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 1 को खदममा चाहिँ माछा मार्न हामी गइरहेको हो। यो तपाईँलाई देखाइरहेको दृश्य पोखरीतर्फ गइरहेको दृश्य हो। आज कति मार्ने विचार छ?
10-15वटा एक एक केजीको
10-15वटा एक एक केजीको माछा निकाल्ने पोखरीबाट। ल हेरौँ आज कतिको आँट रहेछ, के रहेछ, कति निक्लिने रहेछ।
निकाल्ने हो।
ल त्यो हेर्न बाँकी छ। ल हामी जाँदैछौँ। ल अब हामी पोखरीमा पुग्न आँट्यौँ। सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 1 को खदाम बस्तीमा हामी जाँदैछौँ। अब तपाईँलाई देखाउँछु म पोखरीको दृश्य हो। खै त म पटेका, खोइ त पटेका पड्काएर यसैमा हो, यसैमा हो।
मम्मी।
पोखरी देख्न सक्नुहुन्छ, ठुलो पोखरी छ, सबैभन्दा ठुलो पोखरी हो यो। यो ठुलो पोखरीमा धेरै माछा मार्ने उद्देश्य छ। यहीँ हो, यसैमा हो। ल यहीँ हो, धेरैभन्दा धेरै माछा मार्ने आज योजना यसैमा छ। ल माछा चाहिँ यसरी, माछा यसरी नै मार्नुपर्छ पोखरीमा भएको माछा। दुईजनाले चाहिँ झुल समाइरहेको छ भने एकजना तिनजनाले चाहिँ माछा हल्लाइरहेको अवस्था छ। माछालाई चाहिँ बाहिर नजाओस्, झुलमै जाओस् भनेर चाहिँ एकदम मजाले ल यसरी अलि अगाडि आऊ रोजन, अलि अगाडि। ल गइसक्यो माछा, माछा चाहिँ उता उफ्रिसक्यो।
हल्लाउ हिमाली त्यहाँ हल्लाउ हल्लाउ छिटो हल्लाएर अगाडि बढ छिटो।
अगाडि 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 अगाडि। ल हेर्नुहोस्, ऊ माछा यता उफ्रिसक्यो, अनि तलसम्म पुगेको छैन कि के हो, किन के भइरहेछ? तल भुइँसम्म पुगेन कि क्या हो?
समाको ठाउँमा त पुरा छ, बिचमा त
खै कतिवटा निस्क्यो? होइन माछा माछा भ्यागुता भनेको चाहिँ आज प्रष्टै भयो। ए
बिचबाट तान्ने
माछा भनेको भ्यागुतै मात्रै परिरहेछ। अहिले आउनुहुन्छ, उहाँको त्यो सपना छ, त्यस्तो खालको मान्छे हो, खतरा मान्छे हो। अहिले चाहिँ हामी सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 1 खदम भन्ने ठाउँमा चाहिँ यसरी माछा मारिरहेका छौँ। अत्यन्तै धेरै माछा मार्ने सपनाका साथ यहाँ 3जना महिलाहरू उपस्थित भइसक्नु भएको छ भने 2जना पुरुष युवा जेन्जी पुस्ताका युवा हुनुहुन्छ।
उताबाट हल्लाउँदा चाहिँ उति माथि
उहाँहरूले धेरैभन्दा धेरै माछा निकाल्ने भनेर आज चाहिँ कसिरहनु भएको छ। हेर्दै जाउँ कति निस्किन्छ अहिलेसम्म दुईटा। अझै माथि, अझै माथि, अझै माथि जाऊ, अझै माथि। माछा हल्लाउने, माछा पानी अलि हल्लाउन, माछा आफै पसिहाल्छ। हो
धेरै अगाडि गएपछि त
के साह्रो गर्मी भयो।
ऊ यता उफ्रिँदैछ बुरुक बुरुक। चिसो बियरमा गर्मी रहेछ तर है, चिसो बियरसँग झ्यामझ्यामी खाने। ल म आफू खोलामा मात्रै मार्न जाने भएर म चाहिँ पसिनँ। अब म्या खोलामा मारेको मान्छेले पोखरीमा किन जानु भनेर म चाहिँ पसिनँ। ल ल ल एकदम राम्रो छ, प्रगति एकदम राम्रो छ। अब माछा चाहिँ कति छ थाहा छैन। ल झुल्याउने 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 हो, गुड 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 गुड। ल अब ल कति माछा छ अब थाहा भइहाल्छ नि। किन पर्दैन हौ माछा मारेपछि पर्दैन? ए पछाड चाहिँ माछाले कुर्छनी माछाले त लात्ताले बाँध्छ नि ल्याम ल्यामी। ए रमाएर छैन।
भ्याएको चाहिँ बाल्टी म्यान उहाँ बसिरहेको
होइन दुईटा बाल्टी छ, दुईटा बाल्टी छ के।
कति बोलाएको अघिदेखि भनिरहेको छु झन् उता।
दुईटा बाल्टी ल्याएको झन् यस्तो कुद्नुपर्छ भनेर।
उता हिँड, उता उता।
उल्टै भएर।
ल अहिले चाहिँ कति कति केजीको निस्क्यो देखाउँ त लु।
पाउने एक केजी, पाउने एक केजी।
राम माछा त रहेछ त।
त्यहाँ
ल गुड, अर्को खै। ल निस्किरहेछ माछा आज, माछा तिन तले चिकन
भ्याएको त भ्याएको भ्याएको त धेरै
पर्क। ए यो दुईटा भ्यागुताहरू चाहिँ यसरी खेल्दैछ यहाँ।
अब कता जानु भन्नु भ्याएको त
ल धेरैभन्दा धेरै यसरी अलि यता अलि यता दिपा दिदी अलि यता। ल माछा चाहिँ एकदम धेरै निस्किन्छ जस्तो छ आज चाहिँ। ल गुड गुड, एकदम राम्रो छ, राम्रो छ। तर यताभित्र छिर्छ कि क्या माछा।
माथि माथि पुग, माथि।
अलि अगाडि अलि अगाडि अलि यता। ल हेर्नुहोस् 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 माछा। Good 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 good.
ल यो यसपालि चाहिँ 10 केजी मऱ्यो जस्तो छ है।
ल एकदम राम्रो छ, राम्रो छ, राम्रो छ है। मार्ने तरिका पनि एकदम राम्रो छ। मलाई हिमांशुको चाहिँ मन पर्यो।
अहिले 4 केजी चाहिँ पऱ्यो होला।
पर पर
ओ
जब्दै गर्नु है, जब्दै
पर्यो
खतरा पऱ्यो,
मार्नु है।
खै त बाल्टी खै
पर्ख पर्ख।
अघि मैले
खै सानो मात्रै पऱ्यो।
यसलाई चारवटा थप्पा छ
ऊ खुट्टामा
पस्यो है पस्यो माछा।
खै
अघि मैले हात मारे मात्रै रहेछ।
यो त सानो रहेछ।
सानो आधी केजीको पो भयो।
यो साइड लक्की बहिनी रहेछन् मान्छे।
यहाँबाट यहाँबाट उता लानु, यहाँबाट ऊ त्यो कुन्युको फेदमा लानु त।
लक्की लक्की रहेछ त्यता गयो। त्यता जाँदा कति माछा यता बाल्टी नै सानो छ नि त। अब त यताले आएर त सक्यो, यतापट्टि आउनुपर्छ।
ल यसपालि फेरि 10 केजी पऱ्यो।
फाल्नु न फुत, एउटा मात्रै पऱ्यो।
समाउनु सक्नुहुन्छ?
अँ फाल्नु।
सानो पऱ्यो यो,
कालो कालो।
सानो पऱ्यो नि यो त।
अब कोचले पनि एउटा माछा हातैमा पारो।
ए माछा चाहिँ अहिले यता यो टोलीको यति माछा पऱ्यो भने त्यो टोलीको छुट्टै छ पर। अब यहाँबाट त्यो सिधै मार्ने, सिधै कुन्युमा लङ रेस। यताबाट लिला अलि यताबाट लङ रेस, अलि उताबाट।
अलिक उताबाट भन्नु कति सजिलो छ है।
मलाई यहाँ बोलेको देख्दा रिस उठेर यहाँ।
सजिलो छ। कोच हो,
क्यामेराम्यानको पनि पेट भकाउनु पर्ने स्थिति आयो कुदेर।
कोच हो नि त, कोच हो नि त।
ल फास्ट सबैतिर।
हिमानी धेरै अगाडि गइसक्यो।
त्यो हाफपेन्टको पल्टे चाहिँ अलिक निस्केन क्या
अब चाहिँ जाऊ, अब चाहिँ जाऊ, अब चाहिँ जाने हो क्या यसरी।
अब जाऊ।
ल ल ल ल माछा धेरैभन्दा धेरै निकाल्ने प्रयत्न हो यो, अन्तिम प्रयत्न कोसिस हो। ल कोसिस, अन्तिम कोसिस हो, अन्तिम कोसिस, एकदम धेरैभन्दा धेरै।
पुग्छ पुग्छ, अब लास्ट मरे मर्छ होइन भने पुग्छ।
साह्रो हिर्कायो नि मलाई खुट्टामा।
कस्तो मलाई नि हिर्कायो।
ठुलो माछा छ नि त्यहाँ,
छनु चाहिँ छ, तर त्यो माछाले चकमा त जति साह्रो हामीलाई उम्किएको माछा ठुलो।
अनि बाम माछा पो मारिरहेछ त एउटा त खतरा।
साह्रो हिर्कायो मलाई यहाँ खुट्टामा।
बाम हो त्यसको नाम।
होइन बाम माछा जस्तो हो।
अँ ल ल यो चाहिँ बाम माछा अरे।
हजुर
यो भित्र भित्र उ गर त।
ए एक त भएछ नि त। ल एक बाल्टी त भइसक्यो,
2 केजीको छ यो।
आउने तिम्रो
बढी छ होला यो त।
पराएको पराई दिक्क लगाइसक्यो यहाँ।
ल हल्लिँदै रहेछ हौ।
आउनु हुँदैन।
लु अब अरू माछा लिएर आउनु।
अब यहाँ यस्तो फकाएर राखेपछि फेरि आउनुहुन्छ।
ल यो लगेर बनाउँदै गर्नुहोस्। ल उहाँ अमेरिकाबाट आएको चाँडो चाहिहाल्यो, उहाँलाई गएर पकाएर खाइहाल्नु पर्ने, उहाँ हिँडिहाल्नु लिएर।
ओर्छ खोला आइज ल भन्न।
दिक्क लागिसक्यो यहाँ मलाई दुखाएर तन्किन्छ के गर्नु।
उता लगेको थियो खिच्नु न।
झुल थापो, झुल थापो।
ल पत्रकार पनि आउने।
मरो भन्नु पऱ्यो नि त। माछा हेर्न आउनु है बाहिर, कतिवटा पऱ्यो
हेर्न आउनु कि पखाउन?
पखाल्नु त अब दामी माछा परेन।
यत्रो माछा परेछ है एउटा त।
ए अस्तिको जस्तो रहेछ,
हेर्नु है त ल, योभन्दा हामी भाग्यमान त कहाँ होला र। आम्मामा क्या दामी gold fish.
खत्रै परेछ।
This is called gold fish, silver fish, and it weights around 2.5 kg.
Silver fish, silver fish, ल्याउ फिस हौ, हरियो ल्याउ फिस होला। के अरे यो माछा? ए एकछिन है,
खिच है खिच बेसरी
म गएँ यहाँ।
अब अर्को छ,
ए यत्रो यत्रै माछा हो र? एउटा अहिलेको रातो आएर कहाँ हो?
त्यो आरी चाहिँ खोजेको मैले भित्र फेरि रोस्ट।
माछा हो कि? पत्रकारको मोबाइल पानीमा पस्ला है, फेरि भरै ए कतिको।
है एउटा भ्यागुता धरी पनि आएको रहेछ अघि त नि, खनाउँदा खनाउँदा झन् उफ्रियो।
ल एकदम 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 अगाडि अगाडि। ल पोखरी ठुलो छ, यो ठुलो पोखरीमा धेरै माछा मार्न पनि गाह्रो हुँदो रहेछ। ए यो 3 3 6 जना खेलाडीलाई गाह्रो छ, सानो केटाकेटी खेलाडी पनि छ, सिकारी हुन् तर यी। ओइ ल माछा माछा माछा, ओइ ल ल ल ल ल ल ल ल ल, हेर्नुहोस् हेर्नुहोस्, ठुलो माछा ठुलो माछा, अगाडि जाऊ न, अगाडि जाऊ, अगाडि जाऊ न, लु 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 ल ल, बाल्टी उता लैजाऊ, उता पर, समाउ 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 समाउ, नछाड माछा, नछाड नछाड, हो हो। ल रिता श्रेष्ठको उत्कृष्ट शिकार भइरहेको छ अहिले, रिता श्रेष्ठले उत्कृष्ट शिकार गरिरहेको छ भने साथ दिइरहनु भएको छ दिपा र लीलाले।
भात छ अहिले बित्थामा परेको दुईवटा परिसकेछ।
ल ल उचालो उचालो, गइसक्यो हौ सबै माछा उफ्रिसक्यो। ल समाउ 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 समाउ, नछाड नछाड नछाड, ए माछै माछा, लु यता यता, यहाँ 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 आउने, यहाँ यहाँ यहाँ, ल यता,
माथि नै लगाऊ, त्यहाँबाट हुँदैन, यतै छ।
अब उतैबाट लिएर आउनु, माथि लिएर आउनु,
अब बाहिर निस्किँदा हुन्छ।
ल भयो अब हात
ल लिएर आउने, लिएर आउने माछा। ल हेर्नुहोस् माछा यसरी मार्नुपर्छ। गयो ठुलो माछा, 2 केजीको माछा उफ्रियो,
कत्रो माछा समाएको थिएँ मैले, यहाँबाट उम्केर त्यसलाई ठोकिएर कता गयो।
मान्छे कुटे कुटै छ माछाले। ल माछा पर्यो, माछा परिसक्यो, तपाईँहरूलाई देखाउँछौँ कतिवटा माछा परेको छ भन्ने कुरा चाहिँ अब उहाँले ल्याउँदै हुनुहुन्छ। ल यहाँ राख, यहाँ यहाँ यहाँ, ल यहाँ कति ल्याउनु भयो? आमामामामामामामामा, ल ल माछा त कति पर्यो पर्यो, हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ। ल माछै माछा, ल गर्नु त कति परेछ। ए गयो हौ फेरि पोखरीतिरै, ल
होइन के चाहिँ छ हौ यहाँनिर जान्छ।
गयो हौ माछा फेरि एक, ल एक, फेरि पनि तपाईँहरूलाई देखाउन खोजिरहेछौँ। लु ऊ गएछ माछा, उता गयो उफ्रियो। ल माछा है माछा, माछा ठुलो पनि परेछ।
यहाँ कति धेरै ठुलो छ।
ल ल 4 5,
5
ल माछा 6 7 8 9 10वटा।
एकैचोटि गयो।
ल एकैचोटिमा 10वटा माछा पर्यो, हेर्न सक्नुहुन्छ तपाईँहरू 10वटा माछा। अब सानो त छोडिदिँदा हुन्छ, अब ठुल्ठुलो माछा मात्रै हो समात्ने। ल कत्रो माछा छ खै, देखाउ देखाउ कत्रो छ
माछा ओ झुल्छ माछा
त्यो त अब भयो होला हौ, छोडिदियो। त्यो सानो फालिदिनु त। ल
धेरै सानो छ भने फाल्दैन त अब त।
ल ठुलो एउटा मार्ने कि भयो अब?
भयो।
ल भयो,
धेरै खानु हुँदैन हौ, थोरै खाइन्छ।
20-25 किलो भयो होला।
त्यो भयो भने अझैलाई चाहिँ पाँच पाँचवटा कुखुरा।
सबै माछा मार्यो भने चाहिँ
ल अब 5वटा कुखुरा, 5 केजी सुँगुर
मलाई त्यो उम्केको माछा साह्रै
अनि माछा 20-25 केजी गर्दा पुग्छ पनि होला।
यो त कुन माछा हो?
तान तान माथि तान सबै यहाँ राख न यसैमा।
माछा हो? यो चाहिँ के माछा हो?
सिल्भर हो।
सिल्भर हो यो।
होइन, यो सिल्भरको यो भुँडीमा यस्तो हुँदैन नि।
कुन माछा हो? केमनकार हो यो? यो त आमामा
यहाँ अलिकति पानी हाल अनि यो त्यसै सफा गर्दा खाऊँ न भनेर।
ठुलो बाबा लाइटर।
थाप यही थाप।
कमान यस्तो हुन्छ र, कमान त यस्तो हुन्छ नि। यो त ऊहरू होला नैनी।
क्रास कमन कत्रो माछा एउटा।
ल
दुईटा हातले समाउ।
ल माछा माछा हो।
हो त्यसरी हो। गुड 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 गुड।
ल यता देखौ।
समाउ समाउ।
ल यो चाहिँ करिब 2 केजी जतिको माछा चाहिँ निस्केको छ।
हो फुपू भन्दैन नि, यता निनी जस्तै, निनी जस्तै।
देखो उता उहाँ फोटो खिच्नलाई।
यता देखाउ न, यता समाएर यता देखाउ त।
ल ल
फोटो खिच्ने। अघि जस्तै दुईटा हातले समाउ।
हाइसे समाउँछु म,
होइन
समाउ समाउ समाउ,
निकाल।
समाउँछु म, समाउँछु म।
दुईटा हातले, दुईटा हातले समातेर उचाल अनि
छिटो छिटो माछा माछा माछा। हो
गुड गुड
फोटो खिच्ने।
हाइसे हाइसे।
गुड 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 गुड। हाइचे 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 हाइचे।
फोटो खिच्ने अनि फोटो खिच्ने।
ल ल है ल है ल है निनी भँदै ल है।
वा निनी भए नि फोटो खिच्ने। बेबी
बेबी बेबी
ल
बेबी
बाई
कृष्ण हो।
ल आऊ माछा फोटो खिच्ने। त्यहाँ देऊ त यहाँ माछा समाउनु।
यो अब यो समाउले समाउ समाउ न समाउ।
समाएर फोटो खिच्ने आऊ। यो माछा समाऊ, क्रिसा जस्तै माछा समाउ त।
समाउ न ल,
समाउ माछा। लु यो समाउ माछा।
मम्मी यत्रो ठुलो त नै।
समाउ समाउ न।
समाउ न, ऊ बहिनीले त समाएको छ।
उहाँ आएर क्रिसाले समातेको हेर उहाँ।
बेबी
लु यो समाउ।
ल माछा निस्केपछि चाहिँ अहिले माछासँग फोटो खिच्नेको भिड छ यहाँ।
यसरी समाउ न।
माछासँग फोटो खिच्नेको भिड, ठुलो माछा निस्केपछि चाहिँ माछासँग फोटो खिच्नेको भिड छ यहाँ।
लु यो सानो
समाउ न,
ल
यहाँ हेर्नु, यहाँ खिचिदिनु ल।
ल यसरी समाउ, आफै समाउ।
ल ल ल
नगर्ने
साबुन छैन भाउजू नुहाउने?
पर बाथरुममा छ।
बाथरुममा छ।
नभन्नु न त्यस्तो।
खायो खायो माछाले।
पाक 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 पाक।
ऊ ताताले हेर त त्यहाँ, सानो ताताले हेर त।
यो समाउ न, यो समाउ त सानो।
समाउ
अब यो
हो त्यो समाउँदा लु, केही गर्दैन केही गर्दैन।
डरपोक क्रिसाले त समाउँछ ऊ चाहिँ।
उही ल क्रिसा,
उसले भाइलाई देऊ न, भाइले समाउँछ।
सानो समाउनु त सानो। अब यसो पो गर्नुपर्ने रहेछ भन्ने भयो।
ल नाटक।
ऊ दिदीले समाउनु भयो, लु तिमी पनि सानो समाउ।
मामु मलाई अलिक मजाले पकाउन दिन्न फेस फेस देखाउने क्या।
अघिसम्म समाइरहेको थिएँ।
फेस देखाउने, तिमीले फेस देखाउने। लु
ल ल फोटो खिचौँ। ऊ ताताले जस्तो।
मेरो कपाल खा,
न कपाल खा।
लु बना, लु बना,
लु
मेरो कपाल खा खा।
बेबी
के के खुवाउने खुवाऊ।
ल
मुखमा किस खा भन न।
माया गर्दै माया गर्दै
समाउ न,
चुप्पा गर, लु माछालाई चुप्पा गर।
माया गर्दै।
कसो गर्छ माछा? ऊ कसो गर्छ हेर त, मुख कसो गर्दैछ
कसो गर्छ अरे मुखले? हाउ हाउ गरे कसो गर्छ, के कसो गर्छ अरे मुखले? त्यसै गर्छ त मुख पानी खाँदाखेरि।
खै, गर्दैछ नि अहिले पनि जिउँदैछ होला।
अब यता र उता देखाउनु।
जिउँदैछ ल।
ल
सियाना र माछा एउटै रहेछ।
हाँसको बच्चा हो यो। हाँस चाहिँ अब अर्को वर्ष ट्याक्कै आउँदा ठ्याक्क खानुहुन्छ। ल एकदम ठिक छ। ल अहिले चाहिँ चिकन सेको चाहिँ पाकिसकेको अवस्था हो।
यो यहीँ राखौँ कि तातिरहन्छ नि।
त्यसपछि हामी अब यो चाहिँ पर्क हो भने यो चाहिँ फिस हो। अब फिसमा चाहिँ अब यो राजा अनि त्यसपछि एउटा रानी अनि बच्चा बच्ची छ। अब यसलाई पनि मजाले खाने। पानी हाल्ने होला यहाँ,
पखाल्नु परेन।
यो टाउको
दुई खाक पार्ने हो टाउको।
धुलो मसला दिनु।
टाँसिँदैन
अलि मजाले मोल्ने, सबै थोक हालिसकेको, अलि मजाले मोल।
होइन, कन्फर्म थियो त।
एउटा हाफ प्यान्ट छ।
ल अब यस्तो यो चाहिँ ट्याक्कै हजुर
आगोकोमा हाल्नु न।
कोइला मात्रै है, कोइला मात्रै।
कोइला, एकदम कोइला मजाले कोइलामा जति कोइला भयो त्यति मिठो हुन्छ के सेकुवा भनेको चाहिँ। कोइलामा मात्रै पोलेको चाहिँ एकदम दामी हुन्छ सेकुवा चाहिँ। ल
हामीले पालेको।
हामीले पालेको। ल सबै आफू व्यस्त त। माछा पाक्दैछ यहाँ।
टोक्छ नि।
पोल्दै खाँदा यो मिठोको पालो चाहिँ आएकै छैन।
खाना चाहिँ
आजको माछा एउटा देखेर म छक्क परेँ, यिनीहरू पनि छक्क पऱ्यो। गोल्ड प्राइजै जिते जतिकै भयो होला एकछिन त पानीमा।
अब चाहिँ पर्क सुरु भएको छ, कानपुरदेखि सुरु भएको छ।
अस्ति नै काठमाडौँ गएकोलाई किनेको।
यो कानपुर हो, कान पहिला खाने अनि ज्यान बनाउने।
शीतल बोल्दैन।
ल
मुकै रहेछ।
अब कान भट्टाबाट अहिले चिकनको सकिएपछि अब कान अथवा पर्कतिर प्रवेश गरेका छौँ।
दिएन तर कान ल्याएकोले पोल्ने भनेकोले कान लानु न, कान मिठो हुन्छ पोले खाँदा
यतातिर यहाँ चाहिँ बन्दैछ फिस हो।
तर मैले मजाले सफा गरेको छु कान सर्नु चाहिँ। अघि लाइभमा
फिस खाने बेलामा कहाँ गएको फिस नभनी यहाँ आएर खाने। केटाहरूले त्यहाँ छन् डिस।
मलाई त एकजना आएर हम्किदियो भने
अब यहाँ गाइजवालीले खाँदैछ।
यता बस न है, यता यहाँ किन उहाँ बस्यो?
गाइजले चाहिँ अहिले फिसलाई चाहिँ मजाले किस गर्दैछ।
यहाँ ओछ्यान यत्रो ओछ्याएको छ, यहाँ आएर बस न भनेर।
ल है,
यहाँ
ल
Happy family collection.
Happy Tihar.
अब लास्ट है हाम्रो लगभग रातको 9 बजिसक्यो। के छ त चुवा चाहिँ ठिक छ तिन तले?
निनी माछाको सुप त्यो उसिनेको हो।
ल ल माछाको सुप ल ल एकदम ल ठिक छ ठिक छ।
राम, यहाँ त दुम्सीलाई झराए जस्तो भयो नि।
यो चाहिँ लास्ट एपिसोड है, यो चाहिँ चुवाचेको। ल काटेको काटेकै ल ल ठिक छ। यता चाहिँ फेरि ल
यो सबै थाल मैले खाएर सकाएको है।
ल ल यस्तो छ। हेलो ए यता त फेरि
के भयो मेरो पुतुलाई?
ल पुग्यो निन्द्रा। ल ठिक छ। ल निन्द्रा कसैलाई पुगिसक्यो। ल कोही खाने, कोही सुत्ने, कोही हाँस्ने, कोही रुने।
सुत्ने।
हेलो ठुलो मान्छे, ठुलो मान्छे के छ खबर?
खोइ भेना प्लेट खै त?
ठिक छ? ल ठिक छ ठुलो मान्छेको। ल ल ल।
होइन प्लेट भएको ठाउँमा बस्नु न, प्लेट। भयो।